खालि सितारा मात्रै, बाम होइलहरू कता लग्यो है?
माछी मारन हो दाइ हो रक्सीलाई सितन माछी मार।
कति आधा किलो पनि छ कि छैन?
छैन।
ल फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज चाहिँ हामी आएको छौँ यता खोलातर्फको लागि, खोला बढेको अनि माछा मारेको हेर्नको लागि चाहिँ। माछा मार्ने मान्छेहरू चाहिँ हिजोको तुलनामा आज चाहिँ कम रहेछ। पानी परेको थियो तर पनि पानी खोला चाहिँ हिजोको जत्रो नै रहेछ है, हिजोको जत्रो नै रहेछ। अलि अझै ठुलो पानी पऱ्यो भने चाहिँ पानी चाहिँ ठुलो नै पर्छ है। के छ तपाईँको माछा?
यो
खालि सिधरा मात्रै।
खालि सितारा मात्रै, बाम होइलहरू कता लग्यो है?
है कता गयो बामहरू?
हिजो त ठुङ्गे बाम पनि आएको थिएँ।
चिची बाम के?
चुची बाम।
कस्तो सितारै सितारा मात्र परेको छ, यस्तो खोला बगेको छ है मस्तले।
खै माछै आएन।
माछा आएन, कता लग्यो त बगाएर त?
माछा भए त हानेको बेलामा पऱ्यो भने त परिहाल्छ, जानै पाउँदैन।
हो त नि।
कति आउनुभएको? 1-2 घन्टा भयो तपाईँ?
भयो हाम्रो त।
1-2 घन्टामा जम्मा यति। कति खै?
माछै लाइन।
कति आधा किलो पनि छ कि छैन?
छैन, आधा किलो पनि छैन।
छैन। कहिले त्यस्तै हुँदो रहेछ। हात अनुसार नि माछा पर्छ होला है।
धमिलो भइदिएको भए त अलि लाग्थ्यो।
त्यही त नि, धमिलो भएको त बरु अलिअलि भयो भने अलिकति बढ्थ्यो।
माछा पनि लाग्थ्यो।
ए यो सङ्लो भएर?
ऊ सफा सफा भइरहेछ नि अब।
ए ज्यादै सङ्लो भयो कि यो खोला है?
अझै पानी पऱ्यो हुन्थ्यो, धानलाई पनि हुन्थ्यो, माछालाई पनि हुन्थ्यो, होइन त?
साङ्लो भयो क्या धेरै धमिलो।
हो त नि, सघाउनु छ त कन्सर्न भइरहेछ। जाउँ भागो।
हैट तेरी।
अच्छा।
जाला हान्न लाग्नु भएको छ। बग्ने ठाउँमा चाहिँ खासै पर्दैन रहेछ माछाहरू। ल वा, फिल्मतिर मात्रै यस्तो जाल हानेको चाहिँ देखेको थियो। बग्ने ठाउँमा चाहिँ माछा त्यति नपर्दो रहेछ। अब यहाँनिर चाहिँ पानी मस्तले बगाइरह नि त सब। अब बग्ने ठाउँमा माछा पर्ला र? बग्ने ठाउँमा माछा
त्यही पर्ने हो माछा।
हो त्यही त
बग्ने ठाउँमै है, जम्ने ठाउँमा चाहिँ पर्दैन।
बग्ने ठाउँमै पर्ने हो माछा।
कहाँ पर्छ अघि
जम्ने ठाउँमा पर्दैन।
होइन, यस्तैमा जान्छन् त।
जमिन ठाउँमा त पर्न त पर्छ, मसिनो मात्रै पर्छ कि
ए बग्ने ठाउँमा चाहिँ ठुल्ठुलो पर्छ।
ठुल्ठुलो पर्छ। अब त्यो हुर्रेर आएको हुन्छ नि त नि।
भाग्न लाग्छ माथितिर, यस्तैमा पर्छन् ठ्याक्कै।
त्यही त नि।
फेरि यस्तो बग्ने ठाउँमा त अनि उयो जाला हान्नु पर्ने होला नि त, बल्छीले नहुँदैन होला।
हुँदैन यहाँ बल्छी।
बल्छीले त हुँदैन है
बल्छीले त
हुँदैन,
जाल।
ढुङ्गामा थाहा हुन्छ नि।
तल तल
त्यस्तो जम्ने ठाउँमा चाहिँ बल्छी हान्ने, बग्ने ठाउँमा चाहिँ जाल हान्ने, टन्नै माछा पर्छ। के खोला बढेको हो र हिजोको भन्दा त्यत्रै देख्छ है?
हिजोभन्दा त्यत्रै त्यत्रै छ।
त्यत्रै छ। अलि खासै चाहिँ खोला बढेको छैन। नारायणीहाटतिर चाहिँ खोला बढेको होला। खोला चाहिँ बढेको अवस्था छ। उता चाहिँ ठुलो नै भएको रहेछ खोला चाहिँ। हो क्या?
अनि के भन्छ त्यो त इनार हो र यो?
पानी खान मिल्छ र?
खोइ गौँडाको बच्चा हो कि हो यो?
मिल्छ नि, कुवाको पानी त हो नि।
अनि कुवाको पानी नि त नि।
कुवाको पानी है?
पहिला पहिले यही पानी खाएर हुर्केको त हो नि।
हो।
पहिला पहिला त अब पानी नहुँदाखेरि त होइन, यस्तै पानी खाएर त हुर्किएको त भन्ने।
अच्छा,
खान्न, खान लाग्यो होइन?
खान लाग्यो त नि।
आइया, खान चाहिँ मिल्छ। हेर्दाखेरि नि त कति सङ्लो कति सफा छ त पानी।
खान त मिलिहाल्छ नि, अब त्यो मुखमा हाल्ने गम गम अब निल्ने।
मिल्छ।
अब जाने हो एउटा
ल त्यता चाहिँ माछा मार्दै हुनुहुन्छ है, त्यतापट्टि पनि छ।
त्यो विष्णुमाया
हजुर
अब मुख धुने ब्युटी पार्लर पनि जानु पर्दैन। अनि त्यहाँ चाहिँ विष्णुमाया। अच्छा भयो भयो नभन्नु।
जाल हानेको चाहिँ हेरौँ है त। ल फिल्ममा मात्रै, रियलमा कस्तो जाल हाने, अब रियलमा हेर्नु घुमेर जान्छ।
ए म सोध्नु
ल कस्तो मजाले।
माछी मारन हो दाइ हो रक्सीलाई सितन माछी मार। अबि त्यस्तो त हुँदैन।
पर्न चाहिँ पर्छ के।
अहिले खोला चाहिँ बगिरहेको छ नि त है।
माछा जति जम्मै भाग्यो के माथितिर। कोही बाढी पर्खेर बसेछ।
ओके।
कहाँ गयो त माछाहरू नि?
माथितिर गयो कि अहिले।
खोइ छैन?
छैन यो त।
ए तेरिका।
यत्रो राम्रो मिलाएर छोपेको जाल एउटा पनि माछा छैन, के गर्ने?
ओके।
के गर्ने, यस्तो भइदिन्छ कहिलेकाहीँ चाहिँ।
अच्छा, साँच्चै नै माछा भागेको।
खोइ माछाहरू चाहिँ कता गएको?
भागेको भाग्ने त भागिसक्यो माछा माथितिर।
एकचोटि त्यत्रो जालले हानिदिएको त माछा त पर्नु पर्ने त नि।
एउटा त पर्नु पर्ने हो त यत्रो जालमा त यार।
ओके, एउटा दुइटा त पर्नु पर्ने हो कि अरे दाइ, हो कि होइन?
के?
माथि।
ओ आम्मा, नभन्दै ठुलो नै क्या हो? यो के हो? सौरी हो क्या?
सरी।
ल, सौरीको बच्चा मारेको रहेछ यता चाहिँ। यता चाहिँ ठुलै हात परेछ टन्नै। खोइ कति किलो होला या? 4 किलो जति त। आज ए दुई तिन दिनलाई हुन्छ होला मजाले।
हुन्छ, सुखाइराख्नु।
कति घन्टा लगाएर मार्नु भयो यो?
ए त्यस्तै 2-3 बजेतिर, 3 बजेतिर आएको थियो हामी।
3 बज्यो भने अहिले 5 बज्यो, 2 घन्टा लगाएर है, 2 घन्टा लगाएर मार्नु भएछ। उताको चाहिँ छँदै छैन रहेछ, यता पनि छैन रहेछ, यता नि छैन, त्यता नि मारिरहनु भएको छ है, त्यता नि मारिरहनु भएको छ, त्यता नि मारिरहनु भएको छ।
छैन।
त्यही त हो नि, कहिले पर्छ कहिले पर्दैन माछा चाहिँ। हामी यहाँ अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। अहिले चाहिँ घाम पनि निस्किसक्यो। आज चाहिँ अब ठुलो पानी पऱ्यो भने चाहिँ खोला बढ्ने सम्भावना चाहिँ धेरै छ। खोला चाहिँ तर बगिरहेको छ, पहिलाको तुलनामा चाहिँ अहिले ठुलो भयो। यहाँनिर चाहिँ यस्तो रडको पुल रहेको छ। अनि यतापट्टिबाट चाहिँ पानी ठुलो बगेर आइरहेको छ। कस्तो दामी ताराले पुरै बगिरहेको छ पानी चाहिँ। यस्तो बगेको ठाउँमा चाहिँ फेरि माछा पनि टन्नै पर्छ अरे। अलिक खोला चाहिँ अलिक सङ्लो भएको कारणले गर्दाखेरि चाहिँ जालमा पनि माछा परेको छैन भन्नुभएको छ। अब पर्छ होला एक दुई दिन अझै ठुलो पानी पऱ्यो भने चाहिँ माछा चाहिँ।